भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग जापान इन्टरनेसनल मेडिकल टेक्नोलोजी फाउन्डेसन जिमटेफका चिकित्सक टोलीले आज भेट गर्नुभयो। भेटमा नगर प्रमुख प्रजापतिले भक्तपुरमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र स्थापनाको लागि जापान सरकारले गरेको प्राविधिक सहयोगका लागि धन्यवाद ज्ञापन गर्दै भक्तपुरमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र सञ्चालनले भक्तपुर लगायत देशभरिका दीर्घ दमखोकी भएका व्यक्तिहरू लाभान्वित भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले घरदैलो नर्सिङ सेवा प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको अवगत गर्दै भक्तपुरलाई राम्रो उपचार हुने केन्द्रको रूपमा विकास गर्ने प्रयत्न नगरपालिकाले गर्दै आएको बताउनुभयो। विदेशी दातृ सङ्घ संस्थाबाट हुने सहयोगलाई भक्तपुर नगरपालिकाले अधिकतम जनताको सेवा हुने ढङ्गले काम गरिरहेको बताउँदै जापान सरकारको सहयोग अविस्मरणीय भएको बताउनुभयो। भेटमा जिमटेफका डाक्टर मित्सुहिरो कामिमुराले जिमटेफको सहयोगमा सञ्चालित छाती पुनर्स्थापना केन्द्रबाट धेरै दमरोगी बिरामीहरूले सेवा पाइरहेकोमा खुसी व्यक्त गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको सेवा प्रवाहबाट निकै प्रभावित भएको बताउनुभयो। भक्तपुरबाट सुरु भएको छाती पुनर्स्थापना सेवा नेपालभरि नै फैलिने आशा राख्दै नेपाल र जापान बीचको सहकार्य र सद्भाव आगामी दिनहरूमा पनि कायम रहनेमा विश्वास व्यक्त गर्नुभयो। टोलीमा जिमटेफका तर्फबाट लक्ष्मण सान्ज, तारो कोटो, कोइसुके योहिमोटो, युजाकोबासी, Yoshihito Arimoto, Ajit Acharya, Munehisa Fukusumi, Kyuta Sakamoto, programme officer Stella Shakya लगायतको उपस्थिति रहेको थियो। नगर प्रमुख प्रजापतिले उक्त टोलीलाई भक्तपुरको प्रसिद्ध मयूरको झ्याल तथा नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो। टोलीलाई छाती पुनर्स्थापना केन्द्रमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याकोले स्वागत गर्नुभएको थियो। सोही क्रममा अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिले अस्पतालको सेवा प्रवाहबारे प्रस्तुतिकरण देखाउनु भएको थियो। टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताल र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सेवा प्रवाह स्थलगत रूपमा अवलोकन गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले 2077 माघबाट जापान इन्टरनेसनल मेडिकल टेक्नोलोजी फाउन्डेसन जिमटेफको प्राविधिक सहयोगमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र भवन उद्घाटन गरी उपचार सेवा सुरु गरेको थियो।